त्यहाँ पुग्यो भने एउटा ठाउँमा ग्रहमा पुग्यो जस्तो हुने होइन। अब त्यहाँको अब वातावरण, त्यहाँको जलवायु, त्यहाँको अब 6 महिना दिन 6 महिना रात त्यो देख्दाखेरि अब त्यहाँ प्रदूषण भन्ने केही पनि छैन, धुलो धुवाँ केही छैन है, अत्यन्तै स्वच्छ। अब फर्स्ट टाइम एन्टार्क्टिका देख्दाखेरि त हामी जस्तो मान्छे स्वर्गकै आभास हुन्छ।
तपाईँ कसरी छनौट हुनुभयो? तपाईँ त्यहाँ त छनौट भएर पुग्ने ठाउँ पर्यो
यस्तो छ भने चाहिँ त्यसमा चाहिँ छनौटको एउटा प्रक्रिया छ। अब वैज्ञानिकहरूको एयरफोर्स नेभीको अलग्गै हुन्छ, हामी आर्मीको चाहिँ इन्जिनियर्स नेभी इएमईहरूको चाहिँ हाम्रो आफ्नो आफ्नो उसमा सिएमई पुनामा पहिला आफ्नो युनिटमा छनौट हुन्छ, फेरि सेन्टरमा गयो, सेन्टरबाट फेरि पुनामा गयो, 3वटा इन्जिनियर्स ग्रुपहरू आउँछन्। त्यसबाट म एन्टार्क्टिकामा गएर मैले नेपालमा नाम कमाउँछु, पहिलो व्यक्ति हुन्छु, राजाबाट यहाँको हाइएस्ट एवार्ड पाउँछु, त्यस्तो त कल्पना थिएन।
अथवा चाहिँ हजुर
अब त्यहाँ अब तपाईँको दुर्घटना नभएका हुन्, हजारौँ मान्छेका लास त्यहाँ दबेका छन्। एकपालि त्यहाँ त्यस्तो भयो भने त निकालेर ल्याउन पनि सकिन्न, कति त्यहीँ पुरिएका छन् होइन। अब पहिलाको अहिलेको अवस्थाले
भनेपछि त्यति बेला चाहिँ जोखिमै छ भन्दा भन्दै तपाईँ जानुभयो।
उयो भन्छ नि, एउटा आउँछ एउटा प्रचारहरू, डर के आगे जित है भन्छ नि, त्यो जस्तो अब डर चाहिँ अब मान्छे स्वाभाविक हुन्छ। तर मेरो मनमा एउटा सानैबाट एउटा हुटुटी के थियो भने एउटा यस्तो काम अलग्गै आफ्नो पहिचान बनाऊ भन्ने एउटा मनमा चाहिँ जिज्ञासा थियो कि त्यसले नै मलाई एन्टार्क्टिकासम्म नै पुऱ्यायो भनौँ न। पहिलो पटक 1986-87मा 6 महिना उज्यालोमा गएँ, फेरि 6 महिना उज्यालोमै फर्केर आएँ। फेरि दोस्रो पटक 90-92मा, 1990-92मा 16 महिनाको लागि, 6 महिना दिन 6 महिना रात, फेरि 6 महिना त्यो अनघन्टा ठाउँमा 16 महिना बसियो।
16 महिना बस्न पुग्नुभयो तपाईँ। नमस्ते, साझा संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले स्टुडियोमा निम्ताएका छौँ अन्टार्क्टिका यात्रा गरेका नेपाली भुवन सिंह विश्वकर्मालाई। उहाँसँग खास गरी उहाँको अनुभव र उहाँको अहिले त्यो बेलाको अनुभव र अहिलेको अवस्थाको बारेमा हामी कुराकानी गर्नेछौँ। र पछिल्लो समय जति पछाडि भयो उति उहाँको चर्चा अलि बढ्दैछ। हरेक इभेन्टहरूमा, हरेक कार्यक्रमहरूमा उहाँलाई देख्न सकिन्छ र उहाँको यात्रा, उहाँको ठाउँ नै भुवन सिंह भनेर चाहिँ मान्छेले नामाकरण गरिसकेका छन्। यो खास के हो? यसको महत्त्व यति धेरै महत्त्व हुनुको कारण के हो, के हुन सक्छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि भुवन सिंह विश्वकर्मा स्वागत हुने, धेरै स्वागत छ।
धन्यवाद भनेपछि एकदम खुसी लाग्यो मलाई नि हजुरको स्टुडियोमा आएर बोल्ने मौका दिनुभयो, धन्यवाद छ।
आराम हुनुहुन्छ? यो अन्टार्क्टिका जुन तपाईँ चाहिँ अन्टार्क्टिका तपाईँ पुग्नुभयो, त्यसपछिको जुन चाहिँ जति पछि भयो उति तपाईँको चर्चा परिचर्चा एकदमै धेरै बढिरहेको छ। कसरी सम्झनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
यस्तो छ भने चाहिँ अब पहिला मलाई गोरखापत्र नेपाल टेलिभिजनले पनि प्रसारित गरेको हो, तर अब त्यति बेला यस्तो मिडिया सञ्चार माध्यम थिएन होइन, कतिजनाले पो पढ्थ्यो र गोरखापत्र, त्यस कारणले अब नेपाल टिभी पनि बहुत सीमित घरमा थियो। त्यसो हुँदाखेरि मेरो त्यति अब प्रचार प्रसार हुन सकेन। पछि फेरि यो राष्ट्रिय दलित आयोगले मलाई सम्मान गर्यो, अरू कान्तिपुर मिडियाले पनि मलाई अन्तर्वार्ता लिए। यस्तै अब सिलसिलामा मैले अब स्कुलहरू कलेजहरूमा आफ्नो अनुभव सेयर गर्नु जाँदाखेरि बल्ल म अलिकति परिचित हुन थालेँ।
अन्टार्क्टिकाको बारेमा आज अहिले मान्छेले अनलाइनमा हेर्छन्, गुगलमा हेर्छन्, अझै पनि त्यो हेर्दाखेरि जोखिम जस्तो, अझै पनि मान्छेलाई डर लाग्ने जस्तो एउटा फरक खालको ठाउँ छ। तपाईँ त्यहाँ पुगेर आउनुभयो, कस्तो रह्यो त्यो बेलाको अनुभव?
अन्टार्क्टिका अब हामी त अब एउटा नेपालको परिवेशमा हुर्केको मान्छे, अब यहाँभन्दा एकदमै भिन्न छ होइन। त्यहाँ पुग्यो भने एउटा ठाउँमा ग्रहमा पुग्यो जस्तो हुने होइन। अब त्यहाँको अब वातावरण, त्यहाँको जलवायु, त्यहाँको अब 6 महिना दिन 6 महिना रात त्यो देख्दाखेरि अब त्यहाँ प्रदूषण भन्ने केही पनि छैन, धुलो धुवाँ केही छैन है, अत्यन्तै स्वच्छ। अब फर्स्ट टाइम एन्टार्क्टिका देख्दाखेरि त हामी जस्तो मान्छे स्वर्गकै आभास हुन्छ।
तपाईँलाई थाहा थियो तपाईँ जानुभन्दा पहिला यो अन्टार्क्टिका यस्तो ठाउँ छ, यस्तो ठाउँ छ, त्यहाँ वैज्ञानिकहरू बस्छन्, त्यहाँ नासाले ठाउँ बनाएको छ भन्ने जानकारी थियो कि तपाईँहरूको त्यो खालको?
यस्तो छ भने चाहिँ अब त्यति धेरै अब पहिलाको हामी मान्छेहरू है त्यति धेरै नलेज त थिएन। अब हामी कर्ममा विश्वास गर्ने मान्छे, आर्मी ब्याकग्राउन्डको। सो एन्टार्क्टिका भन्ने कुरा चाहिँ कक्षा 8मा भूगोलमा यसो पढेको, उत्तरी ध्रुव दक्षिण ध्रुव भन्ने, तर त्यसको विषयमा खासै ज्ञान थिएन। पछि बल्ल हाम्रो एकजना हाम्रो युनिटको अफसर गएर आएपछि एन्टार्क्टिकाको विषयमा अलिकति लेक्चरमा भनेपछि सुनेपछि हामीलाई पनि ओहो कस्तो ठाउँ होला के होला, त्यस्तो ठाउँमा जानु पाए भन्ने एउटा मनमा इच्छा जाग्यो।
तपाईँ कसरी छनौट हुनुभयो? तपाईँ त्यहाँ त छनौट भएर पुग्ने ठाउँ पर्यो,
यस्तो छ भने चाहिँ त्यसमा चाहिँ छनौटको एउटा प्रक्रिया छ। अब वैज्ञानिकहरूको एयरफोर्स नेभीको अलग्गै हुन्छ, हामी आर्मीको चाहिँ इन्जिनियर्स नेभी इएमईहरूको चाहिँ हाम्रो आफ्नो आफ्नो उसमा सिएमई पुनामा पहिला आफ्नो युनिटमा छनौट हुन्छ, फेरि सेन्टरमा गयो, सेन्टरबाट फेरि पुनामा गयो, 3वटा इन्जिनियर्स ग्रुपहरू आउँछन्, त्यसबाट अब मेडिकल फिजिकल त्यो टेक्निकल ट्रेडमा तपाईँ केमा जाने हो त्यो विधाको चाहिँ त्यहाँ तिनीहरूले एकदमै गहन परीक्षण गर्छ।
भनेपछि धेरैजनाको छनौटमा तपाईँ पर्नुभएको।
म त्यो त अब त्यति ठुलो भास्ट उसमा त अब एकजनाको छनौट हुनुहुन्थ्यो, मेरो वेल्डर मेकानिक मेरो विधा थियो, त्यसमा चाहिँ एकजना मात्रै छनौट हुनुहुन्थ्यो। त्यति ठुलो अब होइन इन्जिनियर ग्रुपहरूबाट।
तपाईँलाई त्यही त्यहाँ पुग्दाखेरि, त्यहाँ पुग्ने बेलामा अथवा पुग्नुभन्दा अगाडि र पुगे पछाडि यत्रो समयसम्म म बुढेसकालसम्म अथवा चाहिँ मेरो यो उमेरसम्म पनि, मेरो त्यो उमेरसम्म पनि मेरो चर्चा होला, परिचर्चा होला, अथवा यस्तो खालको चाहिँ यो सम्मान मैले पाम्ला भन्ने सानो कोही चाहिँ सोच्नु भएको थियो कि अब नर्मली
यस्तो छ अनिस भाइ, त्यस्तो खासै मलाई अब म एन्टार्क्टिकामा गएर मैले नेपालमा नाम कमाउँछु, पहिलो व्यक्ति हुन्छु, राज एवार्ड यहाँको हाइएस्ट एवार्ड पाउँछु, त्यस्तो चाहिँ कल्पना थिएन।
अथवा चाहिँ हजुर
तर अघि पनि मैले कता कतै भन्ने गर्छु, तर मलाई चाहिँ नेपालप्रति मेरो बागलुङको माया त म त मेरो जहाँ गयो नि जरा त यहीँ छ नि त।
त्यति बेला कस्तो अनुभव भएको थियो तपाईँलाई अन्टार्क्टिका पुग्नुभन्दा अगाडि मेरो यस्तो खालको कस्तो होला के होला?
एन्टार्क्टिका पुग्दाखेरि यसो छ त्यो अब हामीलाई पहिला अलिअलि ब्रिफिङ त गरेको हुन्छ, एन्टार्क्टिकामा गएपछि चाहिँ जोखिम चाहिँ छ है, त्यहाँ तिमीहरू हामी भोलिन्टियर गएको, कसैले सरकारले हामीलाई जाऊ भनेर होइन, हामी छनौट भएर भोलिन्टियर गएको हुनाले चाहिँ अब काम गर्न नै सजिलो हुँदो रहेछ। किनभने हामीलाई
त्यहाँ त्यस्तो भवितव्य घटना घट्यो भए पनि त्यहाँ कुनै त्यस्तो अथवा यो किन यस्तो भएन भन्ने खालको कुरा रहने थिएन।
त्यहाँ अब त्यो त कुनै गुनासो नै थिएन। अब त्यहाँ अब तपाईँको दुर्घटना नभएका भने त हजारौँ मान्छेका लास त्यहाँ दबेका छन्। एकपालि त्यहाँ त्यस्तो भयो भने त निकालेर ल्याउन पनि सकिन्न, कति त्यहीँ पुरिएका छन् होइन। अब पहिलाको अहिलेको अवस्थाले
भनेपछि त्यति बेला चाहिँ जोखिमै छ भन्दा भन्दै तपाईँ जानुभयो
यसो अब कुनै पनि एउटा जोखिमपूर्ण काम नगरेको भने त मान्छेको पहिचान बन्दैन नि त।
आर्मी।
साधारण काम गऱ्यो भने त मैले आज तपाईँले कहाँ बोलाउनुहुन्छ र मलाई।
तपाईँ चाहिँ एउटा आर्मी ब्याकग्राउन्डको नै हुनुभयो, त्यहाँ पुग्ने भन्ने कुरा भयो, त्यो हिसाबले गर्दाखेरि त्यस्तो खालको जुन खालको आम मान्छेले जुन सोचाइ जुन खालको भय खालको आम मान्छेलाई हुन्छ त्यस्तो खालको तपाईँलाई भएन।
यसो उयो भन्छ नि एउटा आउँछ एउटा प्रचारहरू, डर के आगे जित है भन्छ नि, त्यो चाहिँ जस्तो अब डर चाहिँ अब मान्छे स्वाभाविक हुन्छ। तर मेरो मनमा एउटा सानैबाट एउटा हुटुटी के थियो भने एउटा यस्तो काम अलग्गै आफ्नो पहिचान बनाऊ भन्ने एउटा मनमा चाहिँ जिज्ञासा थियो कि त्यसले नै मलाई एन्टार्क्टिकासम्म नै पुऱ्यायो भनौँ न। त्यो पनि एउटा हाम्रो
तपाईँलाई बिदाई गर्ने बेलामा तपाईँको बाबा मम्मीले के भन्नुभएको थियो? अथवा तपाईँले त जाने बेलामा त बिदाई भएको होला, तपाईँ त फेरि तपाईँको बाबा मम्मीहरू इन्डिया नै बस्ने भएको पछाडि।
होइन, हामीमा त त्यति बेला पढेको मात्रै हो, बसोबास त सबै बलिया सहरमै हो।
ए हजुर,
त्यो म जानुभन्दा पहिला अब हाम्रो श्रीमती पनि बागलुङ गहिरो गाउँको हो, उनलाई पनि त्यति नलेज थिएन। मैले घरमा यस्तो खतरा छ त्यति मैले भनिनँ, अब तिनीहरूलाई किन डराउनु दिने है, आफू जाँदैछ, अब सिम्पली एन्टार्क्टिका जाँदैछु भन्ने मात्रै थाहा थियो।
थाहै भएन। कति समय बसाइ भयो तपाईँको त्यहाँ?
म हेर्नुहोस् भने चाहिँ पहिलोपटक 1986-87मा 6 महिना उज्यालोमा गएँ, फेरि 6 महिना उज्यालोमै फर्केर आएँ। फेरि दोस्रो पटक 90-92मा, 1990-92मा 16 महिनाको लागि, 6 महिना दिन 6 महिना रात, फेरि 6 महिना त्यो अनकन्टार ठाउँमा 16 महिना बसियो।
16 महिना बस्न पुग्नुभयो तपाईँ। पहिलो अनुभव कस्तो रह्यो, दोस्रो अनुभव कस्तो रह्यो त्यहाँ बस्दाखेरि?
पहिलोमा त ठिक थियो, अनि अब त्यहाँ चाहिँ अब 6 महिना उज्यालोमा धेरै साथीभाइहरू त्यति बेला उज्यालै टाइममा पऱ्यो नि त, अब केही समस्या भएन, साथीभाइहरूसित हाई हेलो पनि हुने, काम गरे पनि अब थाके पनि अब रमाइलो हुन्थ्यो।
त्यसको बारेमा पनि धेरै थाहा थिएन तपाईँलाई त्यति बेला त ठिकै भयो।
तर अब 6 महिना अँध्यारोमा त कोही पनि हुँदैन, त्यही हामी 25 जनाको टिम मात्रै हुन्छ, अरू कोही पनि हुन्न। अब आज हेऱ्यो भने भोलि हेऱ्यो भने तपाईँले हेर्ने रुम हेरे यही छ, बाहिर गयो अँध्यारो छ, अनकन्टार है, अब घरसित कहीँ सम्पर्क हुँदैन, टेलिफोन थिएन। मलाई एक महिनामा 6 मिनटको टाइम पाउँथ्यो। यहीँ बागलुङ बजारमा प्रहरी तालिम केन्द्रमा हाम्रो मिसेजहरू बलियाबाट यहाँ आएर बात गर्थे।
के सुनिन्थ्यो र त्यति टाढाबाट, त्यति बेलाको दूरसञ्चारको व्यवस्था त्यति राम्रो पनि थिएन, त्यति हो।
मान्छे सकुशल छ भन्ने मात्र।
त्यही चाहिँ रिपिट गरेर सुनिन्थ्यो अडियोमा, त्यो टेप रेकर्डमा। त्यस्तो अवस्था थियो त्यति बेला,
पहिलो अनुभवभन्दा दोस्रो अनुभव झनै जटिल लाग्यो तपाईँलाई, किनकि रातको बेलामा पर्यो।
जटिल लाग्यो। तर म एउटा कुरा जोडिहालौँ भनेपछि, तर म एन्टार्क्टिका जाँदाखेरि चाहिँ त्यो चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकहरूलाई पनि अलिकति थाहा हुनुपर्छ। मलाई नेपालप्रति बहुत माया थियो होइन। अहिले म नेपाल छोडेर गएको छैन, मैले इन्डियामा बसेँ भने धेरै सुविधा थियो होइन। म इभन युएस पनि गएँ, तर म वहाँबाट पनि फर्केर आएँ। आफ्नो नेपाल आफ्नो देशप्रति मलाई माया थियो। मैले एन्टार्क्टिकामा जाँदाखेरि चाहिँ हाम्रो बागलुङको बल्यावाको माटो, नेपालको मोहर झन्डा पनि लगेको थिएँ मैले। त्यहाँ पाइला टेक्दा त्यहाँ मैले त्यो चढाएँ पनि होइन। मेरोमा यसैबाट तपाईँले बुझ्नुहोस् मेरो
तपाईँको मैले पहिला धेरै पहिला चाहिँ तपाईँको यो उहाँ पुगेको एउटा सानो सर्ट मुभी पनि हेरिरहेको थिएँ, के भन्छ त्यसलाई चाहिँ यो डकुमेन्ट्री पनि हेरिरहेको थिएँ।
डकुमेन्ट्री।
त्यति बेलाको मलाई त्यो माटो भन्दा बित्तिकै मलाई सम्झना आयो। त्यति बेलाको त्यो माटोको पनि तपाईँले चाहिँ त्यो भिडियोमा क्लिप्समा चाहिँ देख्न चाहिँ सकिन्थ्यो। तपाईँले अहिले भर्खरै भनेपछि मलाई सम्झना आयो। अब तपाईँले चाहिँ त्यहाँ पुग्दाखेरिको जुन अघि तपाईँले भन्नुभयो थियो, मैले तपाईँको ऊ काटेँ चाहिँ त्यहाँ लासहरू त्यहाँ ल्याउने स्थिति थिएन। इन्डियनहरू पनि अथवा नेपालीहरू पनि त्यहाँ गएर त्यस्तो खालको घटनाहरू घटेको भन्ने खालको त्यो थियो कि थिएन?
अब यस्तो छ, अहिले त धेरै परिवर्तन भइसकेको छ।
अहिले त धेरै परिवर्तन हो, मैले त्यति बेलाको कुरा गरेँ।
त्यति बेला पनि अब हामीभन्दा पहिलाको 4जना साइन्टिस्टहरू बितेको, त्यसमा नेपाली कोही थिएन होइन। तिनीहरूले नेक्स्ट इयर अर्को जहाजमा वापस गरिदिए होइन। त्यहाँ चाहिँ होइन हिउँमा हुने बिमारी कि यो फ्रोस्ट बाइटहरू भयो होइन, हाइपोथर्मियाहरू, यस्तो बिमारीहरू हुने खतरा रहन्छ। अब आफै सजग हुनु पऱ्यो। त्यस्तो ठाउँमा जाँदाखेरि अब केही हुन्न एकछिन भनेर नेग्लिजेन्सी गरेर बाहिर गयो भने एकदमै आफ्नो जिउ ज्यानलाई जोखिम हुनसक्छ।
एउटा प्रोटेक्ट गर्ने सामग्रीहरू त तपाईँसँग इनफै थियो त्यति बेला कि कम थियो?
त्यो त त्यहाँ त त्यस्तो अब जस्तो अब हामीले बाहिर निस्किँदाखेरि पोलार ड्रेस हुन्छ कि, त्यो नलगाइकन निस्किनु सकिँदैन। त्यो 3 लेयरमा, बेस लेयर, मिडल लेयर त्यहाँ।
ठिक छ, म रोकेँ तपाईँलाई। अनि मैले त्यो राति जुन भन्नुभयो नि तपाईँले, रातिको बेलामा 6 महिनासम्म रातै पर्दाखेरि सुत्ने कुन बेला उठ्ने कुन बेला थियो? इन्ट्रेस्टिङ लाग्यो मलाई।
यो एकदम सही कुरा सोध्नुभयो भने चाहिँ यसो छ, त्यहाँ हामीले अब यहाँ चाहिँ भाले बास्ला उठौँला भन्ने कुरो त भएन, त्यहाँ भएन।
अथवा घडी हेरौँ भन्नु पनि भएन।
अब सूर्य उगेर उठौँला भन्नु पनि भएन, त्यहाँ त समय अँध्यारोको अँध्यारै हुन्छ। सो हामीले चाहिँ आफ्नो दिनचर्या चाहिँ घडी अनुसार गर्ने। घडीले अब तपाईँले बिहानको 8 बज्यो भने उठ्नुभयो, ल बेलुकाको 9 बज्यो भने सुत्यो, तर रातै हुन्छ। तर तपाईँले माइन्ड मेकअप गर्ने कि अब बिहान भयो उठ्ने हो, बेलुका भयो सुत्ने हो भनेर
अतासिने जुन छ नि हाम्रो घरमा, अब हामी पनि घरमा थुपुक्क लाएर बस्यो भने अतासिने कहाँ जाऊँ के जाऊँ भन्ने खालको त्यस्तो खालको चाहिँ रह्यो कि रहेन तपाईँको?
यस्तो छ भनेपछि त्यस्तो अब मानव हामी होइन, मानव प्राणी यस्तो उसमा हुर्केको मान्छे त्यो त हुन्छ नै होइन अलिकति, तर शरीरले अपने आफै एडजस्ट गर्दो रहेछ कि। अब त्यस्तो -65 डिग्री पनि बसियो, अब इन्डियातिर पनि अब 40 45 50 डिग्रीमा पनि बसियो होइन। सो अब एडजस्ट गर्न सकिँदो रहेछ। अब जे होस्, अब हामीलाई किन दुःख थिएन भने, डर किन लागेको थिएन भने हामी स्वेच्छाले गएको। त्यसो हुँदाखेरि चाहिँ जस्तो आपत्ति विपत्ति आए पनि त्यसलाई फेस गर्नलाई हामीलाई मन दृढ थियो।
सम्झने एउटा त्यहाँको एकदमै इन्ट्रेस्टिङ जुन एकदमै सम्झने खालको चाहिँ के छ तपाईँलाई बिर्सनै नसक्ने, अहिले पनि याद आउने, यो कुराकानी गर्दा यो इन्टरभ्यू दिँदाखेरि एक्लै हुँदाखेरि अथवा कहिलेकाहीँ चाहिँ आफ्नो साथीहरूसँगको सम्झना गर्दा कुन चाहिँ कुरा एकदमै मिस गर्नु त त्यहाँको
अब यसो छ, त्यहाँको त हरेक कुराहरू मिस गर्नै सकिँदैन।
मिस गर्छु?
एकपल्ट चाहिँ मलाई खुट्टामा मैले सानो एउटा जहाँ 4जना मरेको थियो कि मैले भनेको थिएँ, त्यो ठाउँमा हामीले सिरमाचल रेन्जमा एउटा समर हट 6 महिना उज्यालोमा बस्ने भनेर हट बनाउन जाँदाखेरि 4-5जना साथी गइयो। म अचानक गएको हुनाले मैले डबल लेयरमा सक्स नलगाएको हुनाले पोलार सक्समा त लगाएको थिएँ। त्यसो हुँदाखेरि चाहिँ 2-3 घन्टामा त्यो बनाइयो, तर मेरो खुट्टामा एकदम चिसो भइरहेको थियो कि। अब साइन्टिस्टहरू थियो, तिनीहरूले भन्दा त मैले अलिक हेभी काम गर्नु पनि पऱ्यो होइन, म आर्मीको मान्छे। सो चिसै भयो भने मैले खटाएर गएर फटाफट गएर त्यो प्रिपेयर्ड फुड खाइयो, then sleeping ब्यागमा गएको सक्स खोलेर त्यसलाई यसो मसाज गरेर सुतेँ। के को सुत्न सकिँदो नि, ब्लक ब्लक हुँदो रहेछ क्या त्यो चिसोले।
अहिले पनि त्यो सम्झना छ।
त्यो भएपछि चाहिँ अब म त अब दुई पालि गरेँ भएन। त्यहाँपछि त म एकदम अब के गर्ने भगवान्, आमा आमा भनेर रोयो कि म त।
त्यहाँदेखि एउटा साइन्टिस्टले what happen man भन्नु, मैले भन्नु मेरो त खुट्टामा त्यस्तो त्यस्तो भइरह्यो भने उसले ओके तिमी नघबरा म केही गर्छु भनेर त्यसले चाहिँ त्यो हात यसो मसाज गरेर मेरो पैतालाहरू मालिस गरिदियो। Then एउटा दिउरीमा के आइस लिएर त्यसलाई स्टोभमा गरम गरेर त्यो हट ब्यागमा हालेर त्यसले तल माथि सेकिदियो, किनकि त्यो फ्रोस्टबाइट भएको ठाउँमा डाइरेक्ट हिट दिनुहुन्न, त्यो खत्तम भइहाल्छ फेरि। त्यसो हुँदा त्यो चाहिँ एउटा सम्झना छ, त्यो एउटा होइन बिर्सिनै नसक्ने।
ठिक छ। तपाईँलाई यो पछिल्लो समयमा अथवा धेरै चर्चामा तपाईँले अन अफमा चाहिँ मैले कुरा पनि गर्नुभएको थियो, बागलुङमा चाहिँ एकजना मान्छेको कारणले अझ धेरै मलाई चर्चा भयो, अझ धेरै मलाई परिचय भन्ने त्यो कुरामा त आउने नै छु। यो पछिल्लो समयमा झन् धेरै चर्चा, झन् धेरै चाहिँ तपाईँको मान, झन् धेरै सम्मानलाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
यस्तो छ भने मैले त आफ्नो कर्म गरेँ, अब मान्छेहरूले बुझ्दै गयो नि त। अब त्यस्तो ठाउँमा होइन त्यति बेला कोही सुविधा केही नभएको एउटा साधारण गरिब परिवारको मान्छे एउटा खरको छानोबाट वैज्ञानिक अभियानमा एन्टार्क्टिकामा पुग्ने it's not a joke. So यस्तो मान्छेलाई चाहिँ भन्ने कुराबाट राजा वीरेन्द्र सरकारबाट पनि मैले यहाँको हाइएस्ट एवार्ड प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाबु दोस्रो पाएँ होइन। त्यसले पनि समाजमा एउटा मेसेज दियो। अब विश्वविद्यालय स्कुलहरूले
पहिलोचोटि तपाईँको बारेमा तपाईँ त्यहाँ पुग्नुभयो, त्यसपछि नेपाल आउनुभयो, अथवा पहिलोचोटि चाहिँ तपाईँले एकदमै you are the best man, तिमीले त यस्तो खतरा काम गर्यौ भनेर लाएर को चाहिँ मान्छेले भन्यो तपाईँलाई पहिलो सुरुमा, अथवा पहिलो सम्मान चाहिँ कुन थियो तपाईँको?
बहुत सही प्रश्न सोध्नुभयो भने चाहिँ यो चाहिँ मलाई हाम्रो बागलुङको तत्कालीन राष्ट्रिय पञ्चायतको सचिव ओमकार प्रसाद गौचनजीले हाम्रो बागलुङ बलियाको मान्छे चाहिँ एन्टार्क्टिकामा पुग्यो भनेर उहाँले चाहिँ मलाई काठमाडौँ लगेर गोरखापत्र, नेपाल टेलिभिजन, त्यति बेलाको प्रधानमन्त्री मनिषमान सिंहजीसित भेट गराइदिएको हुनाले नै मेरो नेपालमा परिचय हुन सक्यो।
अनि जस्तो तपाईँले त्यहाँ आइसकेपछि अहिले उहाँलाई त सम्झिनुहुन्छ नि तपाईँले, मेरो यो परिचयको यो
किनभने उहाँ मलाई नेपालमा परिचित गराउने मान्छे नै ओमकार प्रसाद गौचन हुनुहुन्छ। उहाँलाई चाहिँ विशेष सम्मान छ। मैले पेन्सन आएर नि उहाँलाई मैले दुई दुईपल्ट काठमाडौँ गएर नि भेटेँ। उहाँ त्यस्तो मान्छे चाहिँ सायदै एउटा उहाँलाई के जरुरत थियो मलाई लगेर परिचय गराउनु। पहिलाको मान्छे अहिले जस्तो भयो, कुन दलको कुन पार्टीको त्यस्तो छ नि त। त्यति बेला उहाँ एउटा नेपालको छोराले यस्तो ठाउँमा गएर, नेपाली नपुगेको ठाउँमा गएर यस्तो काम, यस्तो मान्छेलाई राष्ट्रिय स्तरमा परिचय गराउनुपर्छ भनेर ओमकार प्रसाद गौचन बुवाले चाहिँ मलाई चाहिँ परिचित गराउने नै उहाँकै भूमिका छ।
कसरी सम्झनुहुन्छ अहिले? उहाँ त हुनुहुन्न,
उहाँलाई त एकदम हृदयबाट मेरो अब जति पनि नतमस्तकले भएर मैले उहाँलाई सम्मान गर्न चाहन्छु। बागलुङको उहाँले गर्दाखेरि नै मेरो नेपालमा परिचय हुन मलाई सजिलो भयो।
धेरै सम्झनुहुन्छ उहाँलाई,
उहाँलाई त विशेष आभार छ, मसितै छ।
फोटो छ उहाँको घरमा, सम्झनुहुन्छ त्यो बिहान बेलुकी।
किन नगर्ने नि उहाँलाई त त्यस्तो। अब मेरो त म अब इन्डिया भाइलाई भने मैले इन्डियातिर गएर पढेँ, त्यहाँबाट भर्ती भएँ, आउने जाने कम, अब म त उतै धेरै भयो नि त, 30 वर्ष जागिरै गरियो है। नेपालको विषयमा त्यति ज्ञान थिएन। उहाँले नै मलाई परिचित गराएपछि बल्ल अब इभन नेपालको राजालाई भेट्न जाँदाखेरि पनि
तपाईँलाई एउटा कुरा, तपाईँ एउटा विश्वकर्माको छोरा, एउटा भनौँ भने अब दलितको छोरा, यसले तपाईँलाई अप्ठ्यारो सजिलो केही पार्यो? तपाईँ इन्डियामा त थाहै पाउनु भएन, नेपालमा त त्यो खालको कल्चर थियो, त्यो खालको अप्ठ्यारो थियो, त्यसले तपाईँलाई अप्ठ्यारो पारेको।
यस्तो
यदि चाहिँ तपाईँको यो समुदायमा जन्मेको भएर, हुर्केको भएर तपाईँलाई अझै थप चर्चाको लागि, अझ थप सम्मानको लागि, अथवा थप त्यस्तो केहीमा कमी कमजोरी आएको छ?
छ भने चाहिँ अब यो अब अहिलेको मान्छेहरूले उनीहरूले आफ्नो सोच आफ्नो विवेकले यो कुरा सम्झिने होइन। अब मैले चाहिँ कहिले पनि म एउटा पछि परेको समुदायको मान्छे हो, म अघि बढ्ने हुँदैन, मैले गर्न सक्दिनँ, त्यस्तो सोच मैले कहिले नै राखिनँ।
तपाईँलाई त्यसले अप्ठ्यारो परेको परेन
त्यस्तो मलाई भारतीय सेनामा त त्यस्तो हुँदैन होइन।
नेपालमा आएपछि?
नेपालमा आएपछि चाहिँ अब मान्छेले अब त्यसरी मलाई व्यक्तिगतै मैले कसैलाई आक्षेप लाएर मैले विवाद गरेको पनि छैन, त्यो मेरो स्वभाव पनि छैन होइन।
तर अनुभव चाहिँ छ,
अनुभव त किन नहोस् होइन। अब गाउँघरमा अब मेरै घरको मान्छे या दाहिने बाबु अब मनमा त रहिरहन्छ अब छन् नि मान्छेहरू।
यत्रो सम्मानित मान्छेहरूलाई पनि त्यो खालको
अब धेरै तपाईँले अब यस्तो छ कि जति मान सम्मान पाए पनि मान्छेको सोच बदली गर्न निकै गाह्रो छ। तर पढे लेखेका मान्छेले चाहिँ
त्यसो गर्दाखेरि कतिको मन दुख्यो तपाईँको?
मान्छे हो होइन, यस्तो लाग्छ यस्तो नगरे हुने थियो। आफ्टर अल हामी सबै नेपाली, हामी सबैको रगत रातै छ होइन। हामी एउटै देशमा बसेका छौँ, एउटै देशको धर्म संस्कृति अपनाउने मान्छेमा आपसमा यस्तो विभेद यो चाहिँ राम्रो चाहिँ होइन होइन। अब तर अब यहाँ त
त्यस कारणले तपाईँलाई चाहिँ त्यस कारणले अझै उच्च बन्नको लागि अथवा उच्च सम्मान चाहिँ रोकिएको छ भन्ने लाग्छ तपाईँलाई?
अब किनभने अब मलाई त्यहाँसम्म पुर्याउन पनि अब राजासम्म पुर्याउन होस् हात छ होइन।
गौतमजीको हात परेको त
अहिले पनि अरू पनि विभिन्न अवस्थामा मलाई अब जस्तो बुटवलमा भुवन सिंह मार्ग भयो, अब हेटौँडामा भुवन सिंह पथ, यो गर्नमा पनि त अब
सबै समुदायहरूको सपोर्ट छ,
सब माथिल्लो वर्गकै भूमिका छ। अब जान्ने बुझ्नेले भन्छन् नि, अब उनीहरूले चाहिँ मेरो
तर यदि हुँदाहुँदै पनि तपाईँलाई चाहिँ काहीँ कतै त्यो खालको चाहिँ अनुभव चाहिँ छ, यसरी बुझौँ त्यसो भए
यसो हुन्छ यसलाई चाहिँ होइन यो
होइन। मैले त्यो विवादै तपाईँले बोल्नुहोस् अथवा यो विवादै तपाईँले सोच्नुहोस् भन्न खोजेको पनि होइन। तपाईँलाई सबै समुदायहरूले, तपाईँले सबै नेपालीहरूले, सबै देशवासीहरूले, सबै जनताले तपाईँलाई अहोत माया गर्छन्, सम्मान सबले गर्छन् र यस कारणले जुन खालको तपाईँ समुदायको यो कारणले समुदायसँग तपाईँ प्रेजेन्ट गर्ने भएको भएर
यस्तो छ भने चाहिँ म तपाईँलाई सानो एउटा गजल सुनाउँछु। अब त्यसमा तपाईँको क्वेसनको सबै उत्तर आउँछ।
ठिक छ।
माटोमाथि बाटो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। आखिर हामी एकै कोखबाट जन्मेका सन्तान हौँ दुई भाइ, आखिर हामी एकै कोखबाट जन्मेका सन्तान हौँ दुई भाइ, तर एउटा लाटो एउटा बाठो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा। हामी जात धर्म भन्दै कराउँछौँ, हामी जात धर्म भन्दै कराउँछौँ, तर सबैको रगत रातो कसले बनायो बा, माटोमाथि बाटो कसले बनायो बा, मान्छे मान्छेमा फाटो कसले बनायो बा।
यो चाहिँ तपाईँ नेपाल आएपछि, पेन्सन आएपछि बल्ल यो कोर्नु भएको होला हो?
एक्ज्याक्ट। अब फौजमा बसिन्जेल यस्तो कुराहरू
तपाईँलाई त त्यो थाहा भएन, तपाईँलाई त त्यो सम्झनै भएन।
अब त्यहाँ चाहिँ त्यस्तो गर्न नै पाइँदैन होइन। त्यहाँ त अब ड्रेस लगाएपछि
भनेपछि तपाईँको केही अनुभवले यो खालको चाहिँ प्रोफेसन भयो, के अनुभवले?
अब
मैले सोधिनँ तपाईँ जस्तो सेलिब्रिटी मान्छेलाई यो कहाँ के भयो घटना मैले भन्दिनँ, ठिक छ, it's okay.
त्यस्तो
मैले भन्न खोजेको तपाईँको यहाँको जब तपाईँले समुदायसँग चाहिँ टच हुनुभयो, जब तपाईँलाई त्यो खालको फिल भयो, त्यसपछि यो कविता आयो
कविता अब मैले आफै बनाउनु भन्दा नि मैले पनि कहीँबाट लिएको हो, तर यो मलाई मनलाई छोयो यो चिजले, यो मलाई छोयो यसले होइन।
ए भनेर तपाईँले बनाएको होइन, तपाईँले चाहिँ
किनभने अब तपाईँले भनेको कुरामा कस्तो छ भनेपछि यो अब हाम्रो देश त अब विभेद गर्नु भनेर राजाले संविधानै बनाएको देश हो नि त, हामीलाई त्यो एउटा दुःखको कहानी छ होइन। अब त्यसपछिकाले पनि अब यो विषयमा 2007 सालमा छुवाछुत ऐन पनि बनायो, फेरि 2068मा बन्यो होइन। त्यो किन कार्यान्वयनमा त्यति उ छैन क्या।
लगभग तपाईँसँग मिल्ने खालको भगत सरोजले त यसको चाहिँ आन्दोलनै गर्नुभयो। त्योभन्दा राजनीति 2007 सालभन्दा राजनीतिभन्दा अगाडि त उहाँको आन्दोलनै थियो, बिपीहरूसँग भन्दा पहिला चाहिँ
ल उहाँ त यहाँको हिरो नै हो नेपाल, उहाँलाई त ग्रेट सल्युट छ। उहाँ त नेपालको पहिलो दलित आन्दोलनको नेता हुनुहुन्छ, उहाँलाई विशेष सम्मान छ।
राजनीतिभन्दा पनि पहिला चाहिँ उहाँको आन्दोलन सुरु भयो भन्ने छ। ठिक छ, त्यतातिर मैले रोकेँ। अब तपाईँले यस्तो खालको स्थिति नभइदिए हुन्थ्यो, समान सबै हुन्थ्यो, अथवा चाहिँ यो खालको हुन हुन्न भन्ने खालको त्यतातर्फ अथवा सोसियलीतर्फ अथवा चाहिँ अब समाजतिर यो तपाईँको एउटा परिचय त छ, यो परिचय भएकाहरूले चाहिँ समाज बदल्न, समाजलाई चेन्ज गर्न, रिभोल्युसन ल्याउन, यो क्रान्ति गर्न एकदम सजिलो हुन्छ भन्छ। यतातिर तपाईँले सोच्नुभयो कि भएन? सोच आयो कि आएन?
यसो यो व्यक्तिगतले गरेर यो हुँदैन, यो समूहमा हुने काम हो जस्तो लाग्छ मलाई होइन। अब व्यक्तिगत त पीडा छ उनीहरूले भनेर हुँदैन। अब यो हाम्रो समाज पनि आफू पनि शिक्षित हुने होइन, आफ्नो बानी व्यवहार पहिलाको भन्दा फरक ल्याउने, आफ्नो बालबच्चालाई राम्रो एजुकेसन दिने, यो परिवर्तन भन्ने कुरा एकैछिनमा हुनेवाला छैन। यो हाम्रो दिमागमा एकदम गहिरोसित गाडिएको छ क्या। सो यसलाई चाहिँ क्लियर गर्नको लागि आफू शिक्षित सक्षम हुन चाहिँ जरुरी छ। अब सुस्तो सुस्तो कम होला जस्तो लाग्छ।
त्यसको लागि पनि तपाईँको ठाउँबाट, तपाईँको व्यक्तिगत ठाउँबाट के के भूमिका निभाउनु भयो भनेर मैले सोधेँ भने सही हुनसक्छ?
अब यस्तो छ, मैले चाहिँ प्रेरणा दिन सक्ने भनेको मैले खास गरेर स्कुल कलेजहरूको विद्यार्थीहरूलाई होइन, कि भाइ म गएर त्यहाँ तिनीहरूको क्लास लिँदा बित्तिकै म भुवन सिंह विश्वकर्मा हो, म एन्टार्क्टिकाबाट नेपालबाट त्यहाँ पुग्ने पहिलो नेपाली हो, मैले राजा वीरेन्द्रबाट यहाँको यस्तो एवार्ड पाएँ। मैले त्यो भन्दाखेरि अरूले भनिदिँदाखेरि पनि त्यहाँ मेसेज त गइसकेको हुन्छ नि त, यो मान्छे कुन वर्गको हो भनेर। तर तपाईँले अब राम्रो काम गर्नुभयो भने अब यो सङ्गीतकै क्षेत्रमा कति मैले सुनेको छु, अब पीडा भोगेका कुराहरू आउँछन् नि है।
ठिक छ, त्यो कुरालाई मैले रोकेँ। अब तपाईँको लागि जुन खालको भुवन मार्ग, भुवन चाहिँ चोक विभिन्न ठाउँहरूमा अझै पनि आउन बाँकी नै छ, कस्तो हुन्छ त्यो, कस्तो हुँदो रहेछ त्यो सम्झनाखेरि? तपाईँको नाममा चाहिँ यो बाटो हुँदैछ, तपाईँको नाममा चाहिँ यो चोक हुँदैछ भनेर कोही मान्छेले तपाईँलाई सूचना, पहिलो सूचना, त्यो काम हुनुभन्दा पहिला चाहिँ घोषणा गर्नुभन्दा पहिला तपाईँलाई सूचना दिँदा अनि घोषणा गएपछि त्यो आम सभामा तपाईँको उपस्थिति हुँदाखेरि कस्तो हुँदो रहेछ अनुभव?
यस्तो छ भने यो चाहिँ अब एउटा प्रक्रियाबाट त्यहाँ गइयो होइन, नगरपालिकामा गएपछि परिचय भएपछि ओ तपाईँको त हामीले लोकसभामा पढेको यस्तो त्यस्तो कुरा भएपछि यस्तो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर त्यहाँको बुटोल नगरपालिकाले मेरो नाममा बजेट दिएर बाटो खोलिदिएर त्यो हरेक घरको भित्तामा भुवन सिंह मार्ग भनेर लेखेको छ क्या एउटा प्लेटमा, त्यो बाटो म आफै हिँड्छु। त्यो यसो मैले सोच्छु कहिलेकाहीँ एउटा लाइफमा केही गर्नुपर्ने रहेछ। अब त्यहाँ त सबै वर्गका छन् नि त।
यत्रो खालको चाहिँ मान्छे, यत्रो सम्मान, एउटा यात्रा, एउटा सायद कति धेरै मेहनत गरेका मान्छेहरूको पनि त्यो तपाईँले जस्तो सम्मान पाएनन् कतिपयले, कतिपयहरूको कुरा गरेँ, तपाईँभन्दा ठुलो मेहनत गरेका र पनि सम्मान चाहिँ नपाएकाहरू पनि छन्। कतिपय मान्छेहरूले फेरि तपाईँले भन्दा पनि कम पाएकाहरूले पनि ठुलो सम्मान पाएका पनि छन्। कहिलेकाहीँ तिनीहरूको बारेमा कल्पना गर्नुहुन्छ?
यस्तो छ भने यो त अब आजकलको समाज, आजकलको युवा वर्गले आफै पनि मूल्याङ्कन गर्न सक्छन् होला यस्तो कुराहरू होइन। अब
तर
मैले
तपाईँको केही छैन त्यसमा। अब एकदम छोटोमा अब हामी अन्त्य अन्त्यतिर छौँ। यत्रो ठुलो सम्मान तपाईँले चाहिँ पाएको मान्छे, एउटा सेलिब्रिटी जस्तो मान्छे, जहाँसुकै फोन, जहाँसुकै चर्चा होइन, फोटो खिचौँ अथवा चाहिँ तपाईँ इन्टरभ्यूमा आउनुहोस्, तपाईँ कार्यक्रममा आइदिनुहोस्, एकचोटि बोलिदिनुहोस्, स्कुलमा आउनुहोस्, यावत कुराहरूको त धेरै निम्त हुन्छ। तपाईँले चाहिँ त्यो कुराहरू तपाईँ सँगसँगैको यात्रा गर्ने तपाईँको श्रीमती तपाईँ सँगै हुँदाखेरि यो कुरा सुन्दा, यो कुरा हेर्दाखेरि उहाँको अनुभवमा तपाईँलाई भनेको उहाँलाई सोध्न त पाइएन हामीले, तपाईँलाई जानकारी दिएअनुसार उहाँलाई कस्तो अनुभव हुँदो रहेछ, के हुँदो रहेछ, तपाईँको कहिलेकाहीँ तपाईँले गर्ने खालको चाहिँ अरू अरू खालको क्रियाकलापहरूले पनि उहाँलाई कस्तो हुँदो रहेछ त्यो खालको
हाम्रो परिवारमा अब है सबैले, मेरो मिसेस त अब स्कुलै नगएको मान्छे होइन, तर उनले चाहिँ अनुशासित बनाएर बच्चाहरूलाई सबैलाई मास्टर्स डिग्री गराए, तिनको पनि मैले एकदम हृदयबाट उहाँलाई सम्झिनुपर्छ। र बच्चाहरू पनि अब चन्द्रकुमारी विश्वकर्मा, उनी चाहिँ भिरामणी हो गैरगाउँ।
नाम पनि भनिदिनुहोस् न एकचोटि यहाँ।
जे होस् उनको भन्छ नि लाइफमा एउटा सफल हुनको लागि एउटा आफ्नो पार्टनरको पनि एउटा हात सहयोग चाहिन्छ भने त मैले त्यो पाएको छु। अब अलिकति चेन्जिङ आएको छ हेर्नुहोस् भने त्यो मैले फेरि जोड्न चाहेँ, यो लाइफ भनेको कुरा अहिलेको हाम्रो यो जति पनि कुरा भयो यसमा चाहिँ ट्याक्कै उतिखेर हुँदैन। अब मैले जीवनमा एउटा एकदम सङ्घर्ष गरेँ, मलाई थाहा थियो अगर मैले जहाँ रक्सी खाएर जुवा तास खेलेर मैले कहिले पनि अगाडि बढ्न सक्दिनँ भनेर। म 31 इयर्ससम्म मैले जहाँ रक्सी नखाएको हुनाले अपने आफूलाई फिजिकली, मेन्टली, मेडिकली फिट राखेको हुनाले नै मैले एन्टार्क्टिकासम्म जाने अवसर पाएँ। सो अहिले अब म जहाँ जुन पोजिसनमा छु होइन, त मेरो परिवार अब शिक्षित भयो, अब एउटा चेन्जिङ त आयो नि त। सिर्फ त्यसको लागि मैले आफ्नो मलाई खान मन लागेको, मलाई लाउन मन लागेको, मैले कति कुरामा त मैले आफ्नो मनलाई मारेँ नि त।
उहाँ चाहिँ खुसी हुनुहुन्छ तपाईँको यो क्रियाकलाप देख्दाखेरि, उहाँको व्यवहार हेर्दाखेरि?
अब खुसी लाग्छ होला, आज उनी पनि मसित आएको छन् प्रोग्राममा गएर हेर्दा मलाई सम्मान
उहाँसँग चन्द्रकुमारजीसँग चाहिँ भेट भयो भने पनि अथवा चाहिँ कुनै त्यस्तो अवसर मिल्यो भने हामीले कुरा पनि गर्नेछौँ। तपाईँको कतिको चाहिँ फेरि यो मैले म जस्तो सम्मानित मान्छे, म जस्तो ठुलो मान्छे भनेर तपाईँको कतिको चाहिँ घरमा चाहिँ इगो छ भन्नेसम्म पनि हामी चाहिँ सोध्नेछौँ। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ।
यसो चाहिँ अनि चाहिँ घरमा सबै बराबर हो, बाहिर मात्र हो होइन, घरमा जस्ट फ्यामिली मेम्बर।
विवाह चाहिँ कसरी गर्नु, माघी विवाह गर्नु?
अब पहिला त मागे त आमाले हेरेपछि हामीले हेर्ने चलन थिएन क्या, आमाले हेरेपछि अब पहिला त झन् कहिले छिटो घाँस काट्न सक्ने, मेलो छिटो निकाल्न सक्ने, अब है अब ठिक्कै घरको भयो यतिको हुन्छ भन्ने त्यस्तै चलन त थियो के अरे होइन। अहिले अब ठिक छ, अब मान्छेलाई सन्तुष्टि हुनुपर्छ
त्यसैमा तपाईँको जीवन बितिरहेछ अहिले। एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएर। अरू केही छ त्यस्तो छुटेको कुराहरू मैले चाहिँ सोध्नै पर्ने कुराहरू?
नै। एकदम आज मलाई एकदम खुसी लाग्यो, हजुरले नै मलाई समय दिनुभयो होइन। हाम्रो यो अब साझा जनआवाज होइन र अनलाइन मिडियाको पनि अब तपाईँ यहाँको अब प्रमुख हुनुहुँदो रहेछ।
हजुर, मल्टिमिडिया। हजुर,
मलाई नि बोलाउनु भयो, यो अवसर दिनुभयो। र सम्पूर्ण श्रोताहरूलाई म यही भन्न चाहन्छु, म एउटा खरको छानोबाट भारतको वैज्ञानिक अभियानमा एन्टार्क्टिकासम्म पुगेँ भने अरू पनि विद्यार्थी भाइ बहिनीहरूले गर्न नसक्ने केही पनि छैन। मैले सक्छु भने अरूले नि सक्छ। मलाई कोही सुविधा थिएन, मेरोमा कुनै केही थिएन, सिर्फ मेरो एउटा मनमा दृढ विश्वास थियो मैले केही गर्नुपर्छ भन्ने। त्यही कुराले नै मलाई आज यहाँ तपाईँसम्म पुऱ्याएको जस्तो लाग्छ मलाई।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। स्टुडियोसम्म आइदिनु भयो। बागलुङको मिडिया मेलाले तपाईँ हाम्रो भेट बनाइदियो, स्टुडियोसम्म आउने अवसर दियो, त्यसको लागि धेरै धन्यवाद छ। तपाईँको जुन बागलुङ जिल्ला एउटा चाहिँ जन्मस्थल, जुन खालको तपाईँको मुख्य भनौँ न यहाँबाट ऊर्जामान भएको व्यक्तिलाई हामीले सधैँभरि सम्मान गर्न पाइयोस् र बागलुङलाई तपाईँको यो ठाउँलाई पनि तपाईँले धेरै यो सम्बन्ध चाहिँ अझ धेरै प्रगाढ रहोस्। धेरै धेरै खुसी लाग्यो समय र संवादको लागि।
हुन्छ। अनि चाहिँ अब मैले त आफ्नो तर्फबाट अब बागलुङलाई होइन एन्टार्क्टिकामा जाने पहिलो मान्छे कहाँ हो भने बागलुङ त आउँछ नि त। आफ्नो जिल्लालाई मैले चिनाउने कोसिस गरेँ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा पनि अरू भाइ बहिनीहरूले पनि सक्छन्, नसक्ने केही पनि छैन। सिर्फ आफ्नोमा एउटा अनुशासन धैर्यता चाहियो, अरू गर्न नसक्ने केही पनि छैन।
हस् हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्।